त्यसै गरेर हामी माझ महल कुलुङ एकदमै मुसुक्क मुस्कुराइराख्नु भएको छ। निकै लामो समयको यो यात्रा पछाडि कालो चस्मा ढल्काएर टलक्कै टल्काएर आउनुभएको छ उहाँ। आँखाको अलिकति कमजोरी जस्तो मलाई महसुस भइरहेको छ। आजको अनुभव कस्तो रह्यो महल सर?
धन्यवाद अजयजी। सबैभन्दा पहिले त म यो महाकुलुङ टेलिभिजन र एसटिभी च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन तपाईँहरूको साथमा बिहान लगभग 4:30 बजी नै हामी उठेर यो बेलासम्म आउन सफल भयौँ। हिउँ फोर्दै फोर्दै सबैजना चाहिँ एकले अर्कालाई मद्दत गर्दा गर्दै चाहिँ हिउँ बहादुर चाहिँ भई हिउँ फोर्दै आएको छौँ। सबैभन्दा खुसी चाहिँ त्यो मान्छु। त्यो चाहिँ मैले एकदम खुसी चाहिँ सेयर गर्न चाहन्छु।
पक्कै पनि बिरामी त महसुस छैन नि?
सबैभन्दा पहिले खासै छैन त्यस्तो बिमारी त, तर पनि विशेष चिसो चाहिँ लागिरहेछ।
पक्कै पनि, पक्कै पनि।
यो अत्यन्तै राम्रो भ्यू पोइन्ट रहेछ। साथीहरूले थुप्रैले भनेको थियो यो एकदम।
आज पहिलोचोटि आउने मौका पाउनुभयो?
हजुर, अहिलेसम्म मैले सुनेको मात्रै थिएँ, जो आज हाम्रो साथीहरूले चाहिँ जो साउने छो हेर्न जाउँ त भन्ने एउटा सल्लाह रहेछ हिजोदेखि।
पक्कै पनि।
म पनि साथीहरूको बिचमा आइपुग्दाखेरि चाहिँ जाउँ न त भन्ने सल्लाह भएर म पनि आएँ। एकदम राम्रो छ सबैतिर हेर्दाखेरि चाहिँ।
गोरेटो बाटोको कुरा गर्नुपर्दाखेरि यो ठाउँलाई साँच्चीकै हामीसँग तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। हामीसँग तीन तीनवटा सरकार हुँदाहुँदै पनि, दुई तिहाईको सरकार हुँदाहुँदै पनि यो ठाउँलाई पहिचानमा ल्याउन नसक्नुमा कसको कमजोरी जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, सबैभन्दा पहिले चाहिँ यो साउने छो चाहिँ सबैतिरको एउटा सेन्टर हो। जस्तो खोटाङदेखि लामीधारादेखि आउँदा पनि सेन्टर नै पर्ने हो, यता अरुणबेलदेखि आउँदा पनि सेन्टरै पर्छ, लुक्लादेखि झर्दा पनि यही सेन्टरै पर्छ, भोलि यता फाप्लीदेखि आउँदा पनि सेन्टरै पर्छ।
सेन्टर पर्छ।
त्यो भएर यो चाहिँ अत्यन्तै त्यो भएर मलाई चाहिँ यो लाग्छ कि महाकुलुङको यो चाहिँ एउटा पहिचान हो।
महाकुलुङ एयरपोर्ट बन्यो भने झनै सेन्टर पर्छ।
यो चाहिँ अत्यन्तै भर्जिन ठाउँ हो, जहाँ चाहिँ तपाईँ हामी आएर यति मजाले चाहिँ हेर्न पाएका छौँ, अवलोकन गर्न पाएका छौँ। यसमा चाहिँ स्थानीय सरकारले मात्रै नभएर सङ्घीय सरकार अथवा केन्द्र सरकारले पनि विशेष फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रदेश सरकार
र त्यसको लागि चाहिँ अहोरात्र खटिराख्नु भएको छ हाम्रो अध्यक्षज्यूहरू, र उहाँले पोहोर अथवा 2 वर्ष अगाडि चाहिँ बाटो निर्माण गर्नुभएको रहेछ।
एक वर्ष अगाडि
1 वर्ष अगाडि हामी हिँड्दै आउँदाखेरि अत्यन्तै सजिलो भएको थियो। अझ थप यहाँसम्म आउनको लागि थप्दै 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 यहाँसम्म ल्याइ पुऱ्याउनु भने सबै सहज हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो त्यो चाहिँ सङ्घीय सरकारको प्रतिनिधि अर्थात् जनप्रतिनिधि हेमकुमार राई सुरवीरको संसदीय कोषबाट उहाँले चाहिँ विनियोजन गर्नुभएको रहेछ। अघि अध्यक्षज्यूको कुरा सुन्दाखेरि 20 लाख रुपियाँ विनियोजन गर्नुभएको रहेछ भने हामीले महाकुलुङवासीले पनि तपाईँहरू जस्ता यहाँका सचेत नागरिकहरूले भोलि हाम्रो कुरालाई सुनवाई गरिदिनुहुन्छ र यो ठाउँलाई पनि यसरी पहिचानमा ल्याइदिनुहुन्छ, अर्थात् नयाँ पर्यटन पदमार्ग पहिचानमा ल्याउनको लागि उहाँले केही न केही आर्थिक सहयोग पहल कदमी चाल्नुहुन्छ भनेर नै हामीले दुईजना प्रदेश सरकारका चाहिँ जुन हाम्रा आदरणीय सांसदहरूलाई होइन, माननीयज्यूहरूलाई, उत्तम बस्नेतज्यूहरूलाई पनि हामीले जिताएका थियौँ। उहाँहरूको चाहिँ अलिकति नजर नपुगेको हो कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
विशेष गरी त अब सबैभन्दा पहिले म तपाईँलाई नै अब विशेष तपाईँकै मिडियाबाट हेर्छन् उहाँहरूले, हेर्नुहुन्छ, त्यो भएर उहाँहरूले हेरिराख्नु भएको छ भने सबैभन्दा पहिले चाहिँ पर्यटनको विकास गर्नका निमित्त चाहिँ पहिले पूर्वाधार चाहियो। पूर्वाधारको लागि त बजेट चाहियो। त्यो बजेटको लागि चाहिँ उहाँहरूले चाहिँ अब कहाँसम्म हुन्छ, अब प्रदेशदेखि हुन्छ कि केन्द्रदेखि हुन्छ कि, त्यसको बजेट विनियोजन चाहिँ पहिलोपटक गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ जो जो ट्रेकिङ गाइड, ट्रेकिङ व्यवसाय गरेर बस्नु भएको छ, सबै काठमाडौँ केन्द्रित रहेर बस्नु भएको छ, उहाँहरूले पनि विशेष गरी चाहिँ यसको लागि चाहिँ फोकस गर्नुहुनेछ, उहाँहरूले पनि साथ सहयोग गर्नुहुनेछ र सिङ्गो महाकुलुङ गाउँपालिका अर्थात् वडापालिकाले पनि यसमा चाहिँ साथ समर्थन गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
पक्कै पनि प्रदेश
त्यसो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ भ्यू पोइन्ट मात्रै नभएर भोलि यहाँनिर चाहिँ विभिन्न प्याराग्लाइडर होइन, यहाँदेखि चाहिँ अब जम्प गरेर चाहिँ महाकुलुङ सबै हेर्न सकिने अथवा भ्यू पोइन्टहरू देख्न सकिने होइन, आर्थिक उपार्जन गर्ने एउटा वातावरण हुन्छ। त्यसको लागि चाहिँ म सम्पूर्ण आफ्नो सेक्टरबाट होइन अथवा सरकारवालालाई चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसको लागि चाहिँ अझ पनि समय छ, अझ पनि यो समयलाई चाहिँ यो 2020को जो अवसर आइरहेको छ यस बिचमा चाहिँ महाकुलुङ पनि चाहिँ यस्तो साउने छेउमा पनि त्यसरी टुरिज्म भित्रियो अरे भन्ने खबर सुनियोस्, त्यही म चाहिँ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छौँ होइन?
हजुर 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 हजुर, मैले चाहिँ यो तपाईँको महाकुलुङ टेलिभिजन र एसटिभी च्यानल मार्फत चाहिँ भन्न चाहन्छु।
हरि सर, जस्तो आज यात्रा त निकै नै कष्टपूर्ण गरेर आयो, गोरेटो बाटो पनि पहिलाउन सकेन, एक त हिउँको कारणले पनि होला होइन, दोस्रो कारण चाहिँ फेरि भोलि टुरिस्टहरूलाई, भोलि चाहिँ हाम्रो पक्कै पनि पर्यटकहरूलाई यो ठाउँमा भित्राउनको लागि आज हामी आएको बाटो हुँदै चाहिँ पर्यटकहरू पक्कै पनि आउन सक्नुहुन्न, हामीले त्यो महसुस गरेका छौँ। तपाईँले के महसुस गर्नुभएको छ?
एकदमै यो सही कुरा तपाईँले गर्नुभएको छ।
यही बाटो हो भने चाहिँ हाम्रो पर्यटकहरू चाहिँ सही ठाउँमा र आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने अहिलेसम्म स्थानीय सरकारले जसरी लगानी गरिरहनु भएको छ, प्रदेश सरकारले पनि लगानी थोरै मात्रामा भए पनि गरिरहनु भएको छ, अझ सङ्घीय सरकारले पनि यसमा थप सहयोग गरेर चाँडै नै लगभग लगभग यो पहिलो कार्यकालमै यो अहिलेको यो हामी बसिरहेको ठाउँसम्म चाहिँ गोरेटो बाटो निर्माण गरिदिनु भएको भए चाहिँ महाकुलुङ गाउँपालिकाको चाहिँ एकदमै आर्थिक समृद्धि हुने कुरामा हामी विश्वास गर्न चाहन्छौँ।
दर्शकहरू, म तपाईँहरूलाई एकदमै क्लियर के भन्न चाहन्छु भने साँच्चीकै महाकुलुङ गाउँपालिका चाहिँ वास्तवमै एकदमै सङ्घीय सरकार, प्रदेश सरकारको एकदमै नजर नपुगेको गाउँपालिका हो। वास्तवमा यसरी भनिराख्दाखेरि पक्कै पनि मन नदुखाउनु होला, किनभने थुलुङ दुधकोसी गाउँपालिकामा 18-18 करोड बजेट विनियोजन हुँदै गर्दाखेरि महाकुलुङ गाउँपालिकालाई किन 3 करोड मात्रै? जहिले पनि मेरो क्वेसन यही रहनेछ र माननीयज्यूले अस्ति मेरो यो क्वेसनमा उहाँले राम्रो गरी एन्सर पनि दिन सक्नुभएको थिएन, जसले गर्दाखेरि महाकुलुङ गाउँपालिकालाई एउटा भोट बटुल्ने एउटा बैङ्कको रूपमा मात्रै जहिले पनि नसोचिदिनु होला। महाकुलुङ गाउँपालिकामा पनि निकै सम्भावना बोकेका निकै प्राकृतिक सौन्दर्यहरू, निकै भ्यू पोइन्टहरू, निकै चाहिँ पिकहरू र निकै हिम श्रृङ्खलाहरू छन्, जसले गर्दाखेरि भोलिको दिनमा नेपाल सरकारलाई मात्रै नभएर आम नेपाली जनतालाई, लगभग 3 करोड नेपाली जनतालाई नै पक्कै पनि फाइदा, बेनिफिट हुनेछ, जसले गर्दाखेरि सबैको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। र एकदम क्लियर के भन्न चाहन्छौँ भने सङ्घीय जुन चाहिँ प्रतिनिधि सभाका चाहिँ माननीय अर्थात् सांसद हेमकुमार राईज्यूको संसदीय कोषबाट मात्रै यो पर्यटन एउटा चाहिँ नयाँ पदमार्ग पहिचानको लागि, गोरेटो बाटो निर्माणको लागि संसदीय कोषबाट, उहाँको संसदीय कोषबाट चाहिँ रु 20,000, रु 20 लाख विनियोजन भएको थियो भने यसपालि पनि अध्यक्षज्यूको कुरा अनुसार 10 लाख रुपियाँ उहाँले विनियोजन गर्नुभएको रहेछ। उहाँलाई एकदमै हृदयदेखि, एकदमै हृदय खोलेर हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर प्रदेश सरकारका प्रदेशका माननीय ज्यूहरूलाई पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको दुईवटा कार्यकाल, दुईवटा बजेट विनियोजन त दुईवटा आर्थिक वर्ष त सकियो सकियो, अब मात्रै तीनवटा आर्थिक वर्ष छ। यो आर्थिक वर्षमा चाहिँ पक्कै पनि महाकुलुङ गाउँपालिकाको यो पर्यटन नयाँ पदमार्ग पक्कै पनि पहिचानको लागि पनि तपाईँहरूले।